होइन मुला झाेलुङे पुलको चाहिँ के
ल ल, झाेलुङे पुलको विशेषता दुई तिनवटा भनिदिनु त।
यो झाेलुङे पुलको विशेषता भनेको चाहिँ नि चट्ट जोडी बस्नका लागि हो होइन।
अरू?
अहिले एकछिन पछिदेखि यहाँ चट्ट जोडी जोडी हुन्छन्, 4-5 वटा जोडी चट्ट यताउता।
वृन्दावन सुन्दर रहेछ 5मा आउनु होला।
लजाइ लजाइ लजाइ। तातो जवानी लो म गीत गाइदिन्छु लु। बादल वर्षा बिजुली असारको पानी भागो यार नाच्ने मान्छे।
किन लामो भएर
झाेलुङे पुल नहल्लिएर कि अनि काठको पुल हल्लिन्छ त। हेलो नमस्कार, म उपेन्द्र कुमार राई। आज पनि तपाईँहरूमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मेरा सम्पूर्ण युट्युब परिवार, फेसबुकका साथीहरू र युकेआर प्रोडक्सनलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्दछु। र आज हामी आइपुगेका छौँ मोरङको सुन्दरहरी 4 नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको नयाँ वृन्दावन गौशालामा आइपुगेका छौँ। म चाहिँ अहिले थोरै मन्दिर परिसरबाट बाहिर निक्लेर माथिल्लो तल गइरहेछु। माथि जान अनुमति छ छैन त्यो चाहिँ मैले ठ्याक्कै सायद अनुमति छैन होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ गेट लागेको छ। र अब म तपाईँहरूलाई वृन्दावनमा के के रहेको छ त गौशाला आसपास के के रहेको छ म तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। हेर्दै रहनुहोला युकेआर प्रोडक्सन। र तपाईँलाई भिडियो कस्तो लाग्छ पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने चाहिँ तपाईँले आफ्नो साथीभाइलाई सेयर गर्नुहोला भन्न चाहन्छु। र हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु म अनुरोध गर्न चाहन्छु। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र म अब तपाईँलाई गौशाला परिसरको राम्रो राम्रो दृश्यहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। तपाईँले पर देख्न सक्नुहुन्छ, सायद यो नेपालकै सबैभन्दा ठुलो गाईको प्रतिमा रहेको छ होइन। ल है, अब म चाहिँ दोस्रोचोटि हो होइन गाइज। यहाँ हाम्रो म्याडमजी चाहिँ पहिलोपटक आउनुभएको गौशाला होइन, गौशाला वृन्दावन। जोस कृष्ण कृष्ण हरे राम हरे राम राम्रो लेखेको छ होइन। हाम्रो म्याडमजी चाहिँ आज निकै खुसी हुनुहुन्छ जस्तो लाग्यो। र हरेक शनिबार यसरी नै विभिन्न ठाउँहरूमा दर्शन गर्न पाऊँ।
अँधेरो देखिन्छ त अब। र अब चाहिँ हामी अगाडि बढ्दैछौँ र यहाँ केही पर चाहिँ एउटा निर्माणाधीन भवनहरू देखिन सकिन्छ भने यता हाम्रो गुरुबाहरू वृन्दावन गुरुकुल छात्रावास तपाईँ पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो म्याडम गलेर प्यातक्क हुनुभएको छ र उहाँले अब आजको लागि चाहिँ यात्रा करिब सकियो भन्ने कुरा जनाइसकेका छन् होइन। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला। र यहाँ चाहिँ विभिन्न ऋषिहरूको कौण्डिन्य ऋषि, उपमन्यु ऋषि, त्यसै गरी धनञ्जय ऋषि रहेको छ होइन। केही पछाडि मैले छोडेको छु, त्यो पनि म एकछिन फेरि भन्नेछु। र त्यसै गरी यहाँ घृत कौशिक ऋषि, त्यसै गरी यहाँ माथि अझै रहेको छ कौशिक ऋषि भनेर यहाँ दिएको छ। र लास्टमा यहाँ रहेको छ हाम्रो ऋषि भनेर मात्रै अत्रि ऋषि भनेको छ, तर अत्रि चाहिँ मेटिएको छ है। र यहाँ चाहिँ हाम्रो ठुलो बजरङ्गबलीको प्रतिमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
जय श्री राम।
निमाजी कस्तो लागिरहेछ भनिदिनु त थोरै,
एकदम राम्रो, आनन्द,
आजको शनिबार कस्तो रह्यो?
एकदम आनन्दमय।
आनन्दमय हो, माइन्ड फ्रेस भयो?
एकदम।
के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई पनि होइन मुड फ्रेस गर्नु मन छ भने वृन्दावन सुन्दर रहेछ 5मा आउनु होला।
लजाइ लजाइ लजाइ। चाहिँ कौशिक ऋषिको प्रतिमा रहेको छ। त्यसै गरी यहाँ चाहिँ अत्रि भनेर मेटिएको छ होइन, अत्रि ऋषिको प्रतिमा रहेको छ। यो किन मेटियो भन्ने कुरा चाहिँ जानकारी भएन है। यहाँदेखि परसँग चाहिँ प्रत्येक ऋषिको फरक फरक एउटा मन्दिर बनाइएको छ है। केही वर्ष अगाडि आउँदा चाहिँ यहाँ हाम्रो बजरङ्गबलीको प्रतिमा बनेको थिएन। अब चाहिँ हामी थोरै यहाँको वृन्दावनमा रहेको विभिन्न ऋषिहरूको मन्दिर र प्रतिमा हेरेर चाहिँ अब चाहिँ हामी ठ्याक्कै हामी झोलुङ्गे पुलमा जानेछौँ र झाेलुङे पुलमा पुगेपछि हामी केही फोटोसुट गर्छौँ। पक्कै पनि त्यो फोटो तपाईँहरूलाई हामी भिडियोको अन्तमा राख्नेछौँ, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सानो सानो नानी बाबुहरू चकचक गर्दैछ, हेर्नु न। अलि साह्रो तातो जवानी लो म गीत गाइदिन्छु लु। बादल वर्षा बिजुली असारको पानी भागो यार नाच्ने मान्छे। हामी चाहिँ अब झोलुङ्गे पुललाई यसो यात्रा गर्छौँ, कस्तो हुन्छ। हाम्रो चेलीहरू यहाँ मुसु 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 हाँस्दै हुनुहुन्छ, खै किन हो, हाँसेर झन्डै लड्नुभयो।
Oh my God! Wow!
जस यो वृन्दावनमा जोडिएको यो झोलुङ्गे पुल चाहिँ साह्रै राम्रो रहेछ। तपाईँहरूलाई म देखाउन गइरहेको छु।
क्यामेरा
निमाजी के छ लु भन्नुहोस्,
पुल धेरै हल्लियो
तपाईँलाई अलिकति हिँड्नु पनि नआउँदो रहेछ कि, म्याक्सले भने जस्तै लास्ट बिल्ला भयो।
अनि म डक्टर मान्छे नि त, एक्टर जस्तो हिँड्नु आउँदैन भने हो।
त्यसो हो, अब के गर्छ त, अब डक्टर त त्यस्तै भयो है। अब भन न, डक्टर त त्यस्तै भयो, अब एक्टरै ठिक होला हौ। ल यहाँ चाहिँ एकदम है रमाइलो चिसो हावा चलिरहेको छ होइन। यहाँ तल चाहिँ राम्रो एउटा रहेछ।
तर यो झुलुङ्गे पुल त हल्लिँदैन किन लामो भेग भएर
झोलुङ्गे पुल नहल्लिएर कि अनि काठको पुल हल्लिन्छ त?
हल्लिँदैन त, उहाँको त हल्लिँदैन।
हजुर कहाँको हल्लिएन? कहाँको? लाखको लाखो?
लाखौँ लाखौँ नहल्लेर होला, फोटो खिचाएर हल्लेको। यता देख्नुहुन्छ। अब घामले चाहिँ बिदाली पनि आँटिसकेको छ होइन, धमक्कै परिसक्यो। ओहो, अत्याधिक गर्मी भएको कारणले होला अहिले हामी चाहिँ प्राय खोला किनारमा यसरी मान्छेहरू जमघट भएको देख्न सक्छौँ। तपाईँले पर परसम्म देख्न सक्नुहुन्छ। साह्रै चिसो हावा चल्दो रहेछ कि खोला किनारमा चाहिँ। गर्मीले गर्दा नि शीतल ताप्नको लागि भए पनि खोला किनारमा उभिएको छ। पर हाम्रो अङ्कल आन्टी हुनुहुन्छ, पर शीतल ताप्दै हुनुहुन्छ। र यता चाहिँ हाम्रो गौशाला रहेको छ, गौशालाको गाई रहेको छ। त्यहाँ भाइ राजाहरू हलो गर्दै आउँदै हुनुहुन्छ। भाइहरू लजाएको छ पुरै।
पानीको होइन मुला, झाेलुङे पुलको चाहिँ के
ल ल, झाेलुङे पुलको विशेषता दुई तिनवटा भनिदिनु त।
यो झाेलुङे पुलको विशेषता भनेको चाहिँ नि चट्ट जोडी बस्नका लागि हो होइन। अहिले एकछिन पछिदेखि यहाँ चट्ट जोडी जोडी हुन्छन्, चार पाँचवटा जोडी, त्यही बसेर यसो झाेलुङे पुल हल्लाए बेबी भनेर बस्यो गर्नलाई हो के।
हो र?
हाम्रो दोस्तले जानेको विशेषता यति हो, अरू जानेको छैन।
ल ल ठिक छ। यहाँ चाहिँ अलिकति साँझ परेपछि चाहिँ जोडी जोडी आउँछ भनेर भाइले जानकारी दिनुभएको छ। अब हेरौँ, भाइले रमाइलो कुरो गरेर हँसाउनु भयो। अब चाहिँ हामी सर र पारीसम्म जान्छौँ। यो म झाेलुङे पुलको मध्य भागमा छु है। निमाजी, hello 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 hello.
Hello hello hi hi hi.
निमाजी, एउटा मेरो फोटो खिचिदिनु न, मेरो फोटो खिचिदिनु न एउटा। अहिले निमाजीले एउटा फोटो खिचिदिनु आएको, पुरै रिसाएर बोम भइरहेको छ क्या, बोम। नखिच्दिनँ मेरो फोटो? ल गाइज, अब चाहिँ रात परिसकेको छ, अब त घर फर्किनै पर्छ होइन। जाँदा जाँदै मेरो म्याडमको लागि स्पेसल एउटा गीत गाउन चाहन्छु। उहाँ लजाइसक्नु भएको छ, अलि गाएँ त ल मैले। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। सिलसिला। खै त हौ, हाँस्दैन त यार। गाइस, हाम्रो म्याडम चाहिँ खै गलेर हो कि के हो, हाँस्नलाई पनि पैसा लाग्ला जस्तो गर्दैछन् होइन। हाम्रो म्याडमलाई अब गएर चार आनाको चक्लेट किनिदिनु पऱ्यो, साह्रै भएन बिचरा हेर, बोक बोकै तिर्खाइ तिर्खाइ हिँड्दा हिँड्दा कता हो हिँड्नै सकेन कि, अब त लडिसक्यो होला भन्दै थियो पछाडि। चार आनाको चक्लेट किनिदिनु पऱ्यो लगेर, अब के गर्नु। सिस्टर पनि हाँसेर झन्डै झर्नु भयो है पुलबाट। भाइ के छ?
भात खायो? भात खायो? के के खायो तरकारी भन त? भन्नु त हजुर। के खायो भन्नु? के खायो भन न। हाजमोला खायो? अनि अरू भात खायो? भात र हाजमोला खायो? के हो तिम्रो नाम भन त? उदित नारायण हो? उदित नारायण झा हो? ए आदित्य हो? आदित्य नारायण झा? आदित्य नारायण झा हो? ए चौधरी जी हो। ल धन्यवाद भाइ राजा। बाई गरिदेऊ नि त मलाई।
ल अरे।
भाइ धन्यवाद हँसाएर। लाग्यौँ है हामी। अब आजको भिडियोबाट तपाईँहरूमा बिदा हुन चाहन्छु र आजको भिडियो रहेको थियो हाम्रो सुन्दर हरिसा नगरपालिका वार्ड नम्बर 5 स्थित रहेको वृन्दावन, नयाँ वृन्दावन गौशालामा थियौँ। र तपाईँलाई आजको भिडियो पक्कै पनि मन पऱ्यो भन्ने लागेको छ र पक्कै पनि भिडियो मन पऱ्यो तपाईँले लाइक र सेयर गरिदिनु होला। र यदि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीले बनाएका नयाँ नयाँ भिडियो तपाईँहरूमा चाँडै पुगोस् भन्ने। र हाम्रो यो प्रयास रहेको छ र आगामी दिनमा हामी अझै राम्रो भिडियो बनाउने प्रयास गर्नेछौँ। हेरौँ समयले कतिको साथ दिन्छ, किनकि समयभन्दा बलियो केही पनि छैन। र तपाईँहरूलाई आज एक दुईवटा कुरा सेयर गर्न चाहन्छु। तपाईँहरू कतिको युट्युब चलाउनुहुन्छ र युट्युबमा भएका जुन राजनीतिक घटनाहरू कतिको हेर्नुहुन्छ? म त हेर्दा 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 गलिसकेँ कि
शाबास बेटा।
फल्नाले ढिस्काले ढिस्काले फल्नालाई दोष देखाउने, काण्डै काण्ड, के काण्ड, सुन काण्ड, अनि के काण्ड, काण्डै काण्ड छ है। काण्ड काण्ड हेर्दा चाहिँ दिमाग तातेर आज फ्रेस गर्न निक्लेको, अलिअलि चाहिँ फ्रेस भयो यो होइन। यदि तपाईँहरू पनि त्यो काण्डहरू हेर्दा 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 होइन पक्का दिक्क हुनुहुन्छ भने चाहिँ फ्रेस हुनको लागि तपाईँ एउटा छुट्टी मिलाएर शनिबारको दिन चाहिँ वृन्दावन गौशालामा आएर एकदम कुल हुन सक्नुहुन्छ है।
यता ताकाउ यता।
वृन्दावनदेखि थोरै पश्चिमपट्टि चाहिँ झाेलुङे पुल पनि रहेको छ, त्यहाँ आएर तपाईँले फोटोहरू खिच्न सक्नुहुन्छ, भिडियोहरू, रिल्सहरू, टिकटकहरू बनाउन सक्नुहुन्छ।